फेरि पनि तपाईँहरूलाई नेपाली इन्भेस्टरको पोर्टल बनाएको हाम्रो यो च्यानलमा तपाईँहरूको स्वागत छ। अस्ति 23 डिसेम्बरमा मुक्तिनाथ विकास ब्याङ्कले आफ्नो 18 वार्षिक साधारण सभाको सूचना निकालेको छ र यो पौष 29 गते छ 2080-81 को। यो यसले आफ्नो संक्षिप्त वित्तीय अवस्था अडिटेड रिपोर्ट निकालिसकेको छ र यसबाट यो साल यसले यो वर्ष मुक्तिनाथले हामीलाई डिभिडेन्ड नदिने डिसिजन गरेको छ र यसले 8.5%को हिसाबले 1 अरब बराबरको 8.5% perpetual non cumulative preference share निकालिएको भनेर नोटिस निकालेको छ र यो राम्रो पक्ष हो। यसले गर्दा यसको कोर क्यापिटल बलियो हुन्छ र कोर क्यापिटल बलियो भयो भने कम्पनीलाई आफ्नो बिजनेस ग्रो गर्न सजिलो हुन्छ र त्यो कारणले पनि डिभिडेन्ड नदिने या बोनस सेयरहरू नदिएको हुनसक्छ। र यसको स्टेटमेन्ट हेरेर पनि हामी किन यसले योपालि राम्रो डिभिडेन्ड खुवाएन भनेर एकचोटि बुझ्ने कोसिस गर्छौँ। यो यसको ब्यालेन्स सिट हो, यसलाई बादशाला भनिन्छ होइन। यसको बादशालामा हेर्दाखेरि यो समूहभन्दा नि हामी ब्याङ्कमा फोकस गर्छौँ। ब्याङ्क यसको टोटल एसेट चाहिँ घटेको देखिएछ, 131 अरबबाट 124 अरबमा घटेको छ। यो घटेको चाहिँ राम्रो मानिँदैन, ग्रोथ छैन, डिग्रोथ भएको भन्ने बुझ्नु पर्यो। र यसको ब्यालेन्स सिटमा सबभन्दा ठुलो पार्ट भनेको लोन हो, कस्टमर लोन हो, ग्राहकलाई कर्जा सापट्टि 94 अरब थियो गएको छ 2080मा भने अहिले 81मा आउँदा 91 अरब 90 करोड जस्तो छ, लगभग लगभग 92 छ, घटेको छ, अझै डिग्रोथ देखियो यसमा है। त्यसपछि यसको अर्को पार्ट भनेको ब्यालेन्स सिटमा हामीलाई ठुलो चङ्क भनेको ग्राहकहरूको निक्षेप डिपोजिट पनि घटेको देखिन्छ, 116बाट 109 अरबमा झरेछ। र यसको पुँजी चाहिँ बढेको देखिएको छ, यो चाहिँ राम्रो सबल पक्ष हो, इक्विटी बढेको छ है। यसको 9 अरब 63 करोडबाट 10 अरब 42 करोड पुर्याउन सकेको छ। पुँजी बढेपछि नि यसको क्यापिटल बेस बलियो हुन्छ र यसले पछि गएर लोन दिन सक्ने, आफ्नो डिपोजिट कलेक्सन गर्ने क्यापेसिटी बढ्छ। तर यो वर्ष चाहिँ ग्रोथ देखिएको छैन, ग्रोथ नदेखेपछि यसले बोनस सेयर नखुवाएको पनि ठिकै हो। र यी डिभिडेन्ड, क्यास डिभिडेन्ड नखुवाउनुमा चाहिँ यसको सञ्चित मुनाफा पनि घटेको देखिएछ है, 63 करोडबाट 19 करोड मात्रै छ। यो प्रोभाब्ली यसको नन पर्फर्मिङ लोन, यो हामीले फोर्थ क्वार्टरको रिपोर्ट हेर्दाखेरि त्यसमा 2 पोइन्ट चान्चुन नन पर्फर्मिङ लोन थियो र यसले यसमा पनि हामीले अब यसमा चाहिँ नन पर्फर्मिङ लोनको दिएको छैन, तर हाम्रो एनुअल रिपोर्टमा आउनेछ। 67बाट 19 हुनुको रिजन नन पर्फर्मिङ लोनको लागि प्रोभिजनिङ गर्दाखेरि यसको सञ्चित मुनाफा घटेको हुनसक्छ। र यसको नेटवर्थ पनि चाहिँ 145बाट 48 छ, यो ठिक ठिकै छ, डिग्रोथ देखिन्न। यसको अब यो हामी प्रफिट लस स्टेटमेन्ट एकचोटि हेरौँ। प्रफिट लस स्टेटमेन्टमा यसको इन्ट्रेस्ट इन्कम ब्याज आम्दानी चाहिँ 15 अरबबाट 13 अरबमा खसेको छ, ब्याज आम्दानी घटेको छ लोनको एमाउन्ट घटेर, प्लस अहिलेको इन्ट्रेस्ट रेट घट्नाले नै हो। 2080 हेरिकन अहिले के अरे हाम्रो क्रमिक रूपमा इन्ट्रेस्ट रेट घट्दै गएको छ, त्यसले गर्दा इन्ट्रेस्ट इन्कम पनि घट्नु ठिकै हो। इन्ट्रेस्ट एक्सपेन्स पनि यसको घटेको देखिन्छ, 11बाट 9 अरबमा गएको छ, तर नेट खुद ब्याज आम्दानी या नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढेको देखिन्छ, 4.10बाट 4 अरब 23 करोड भएको देखिन्छ, यो बढेको छ। कमिसन शुल्क चाहिँ फेरि घटेको देखिन्छ, 552 करोडबाट 46 करोडमा पुगेको छ। र खुद टोटल सञ्चालन आम्दानी चाहिँ कुल सञ्चालन आम्दानी बढेको छ, 4 अरब 75 करोड पुगेको छ 4 अरब 65 करोडबाट। तर सञ्चालन नाफा चाहिँ फेरि घटेको देखिन्छ, 1 अरब 82 करोडबाट 1 अरब 70 करोड पुगेको छ। कर्मचारी खर्च चाहिँ 1 अरब 43 करोडबाट 1 अरब 55 करोड बढेको छ। यसले गर्दाखेरि यसको खुद नाफा या सञ्चालन नाफा चाहिँ घटेको देखिन्छ, अपरेटिङ प्रफिट घटेको छ र त्यसले गर्दा यसको लास्टमा गएर नेट प्रफिट वर्षको खुद नाफा पनि कम देखिन्छ, 1 अरब 24बाट 1 अरब 17 करोड मात्रै देखिएछ। अर्निङ पर सेयर हेर्दाखेरि 17.71 अघिल्लो वर्षमा थियो भने यो वर्ष आएर 16.69 छ र त्यस्तो नराम्रो पनि होइन। अहिले यो वर्ष निकै नै ब्याङ्क तथा वित्तीय संस्थालाई अप्ठ्यारो अवस्था हुँदा पनि यसले आफ्नो ब्यालेन्स सिटलाई बलियो राख्न सकेको छ र।
आफ्नो cost money, cost of fund यानि कि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सहरूलाई सबलाई कन्ट्रोलमा राखेर आफ्नो प्रफिट मेन्टेन गर्न सकेको छ। तर यसले प्रफिट 16 रुपियाँ मेन्टेन गरेको भने यसले बाँड्न नसक्नुको कारण चाहिँ यसले आफ्नो ब्यालेन्स सिटमा डिग्रोथ देखियो, लोन र डिपोजिटको पोर्टफोलियो घटेको देखियो र यसको सञ्चित मुनाफा पनि घटेको देखियो, जसले गर्दाखेरि यसले नबाँडेकोमा त्यस्तो नराम्रो चाहिँ होइन। यो एक नम्बर डेभलपमेन्ट ब्याङ्क हो र यो वर्ष नदिने नेक्स्ट इयर यदि आर्थिक अवस्था राम्रो हुँदै गयो, लोनहरू राम्ररी जान थाल्यो र यसले यो लिक्विडिटीको प्रशस्त हुने तर डिपोजिट थुप्रिने तर लोन नजाने अवस्थालाई सुधार हुँदै गएपछि चाहिँ यसले फेरि आफ्नो ग्रोथ देखिन थालेपछि हामीलाई राम्रो रिटर्न दिन्छ भन्ने आश गर्न सकिन्छ, किनभने यसको अहिले स्टेटमेन्ट हेर्दाखेरि त्यस्तो कमजोर अवस्था चाहिँ केही पनि देखिँदैन। यो हजुरहरूलाई बाई सेल रिकमेन्डेसन दिएको होइन र डिस्क्लेमरमा यो म आफू पनि यसमा लगानी गरेको छु र यसलाई तपाईँहरूलाई बाई सेल रिकमेन्डेसनको हिसाबले मैले भनेको भन्ने नसोच्नु होला। र यसबाट हामीले के सिक्न सक्छौँ, ब्यालेन्स सिटहरू कसरी हेर्ने भनेर सिक्न सक्छौँ कि भन्ने हिसाबले मैले यो च्यानल बनाएको। हजुरहरूलाई मन परेको छ भने कृपया त्यो तल लाइक गरिदिनु र सब्सक्राइब गरिदिनु र बेल बटन क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।